यो चाहिँ फुर्से खोला जाने बाटो हो। ऊ पर फुर्से खोला हो। यो चाहिँ फुर्से खोलाको एउटा सानो सानो बजार हो। यता माथि डाँडा छ। ल्याएर कुकुरले हेर्न यहाँ बाटोमा हगेको, बाटोमा हग्छ कुकुरहरू पनि। यो सानो सानो बस्ती बजार छ। यो सिटी बस पनि चल्दो रहेछ। सिटी बस, यो सिटी बस चाहिँ उहाँ गाउँसम्म पुग्छ, माथि गाउँसम्म जान्छ। माथि गाउँको नाम चाहिँ अहिले मलाई आएन। माथि के अरे त्यो गाउँको नाम, कस्तो आएन कि मलाई माथि गाउँको नाम। ऊ माथि माथि डाँडा छ नि, हो त्यो माथि यो डाँडाको पछाडिसम्म जान्छ कि यो सिटी बस। ऊ त्यो डाँडाको पछाडि एउटा सानो सानो बजार छ, हो उता जान्छ कि। हो यो बाटो हुँदै। ल यो फुर्से खोला भनेको यही हो। फुर्से खोला भनेको यही हो। अनि फुर्से खोलाको पुल हो यो। अहिले बर्खा लागेको भएर बढेको छ है फुर्से खोला, ठुलो भएर रहेछ, बर्खा लागेर ठुलो भएको छ। यस्तो राम्रो हरियाली, यति राम्रो ठाउँ छ। ए क्रिस्टी भन्छ साँच्चै। यो माथि डाँडा डाँडा हुँदै उता त्यो डाँडाको पछाडि, उता डाँडाको पछाडि एउटा क्रिस्टी भन्ने सानो सानो बजार छ, त्यहाँसम्म जान्छ यो सिटी बस। यो सिटी बस चाहिँ छोरीपाटनबाट लाग्छ, छोरीपाटनदेखि क्रिस्टीसम्म पुगेर आउँछ। यस्तो राम्रो ठाउँ छ। यो चाहिँ मेरो मर्निङ वाक गर्ने ठाउँ हो। म यहाँ डेली आउँछु, बिहान बिहान यहाँ पुलसम्म आउँछु, अनि त्यसपछि फर्किन्छु। यहाँको आनन्द, यहाँको यो सिनरीको आनन्द, हरियाली आनन्द, खोला, सिन, रुख, घरहरूको सिन हेर्छु, डाँडा काँडा हेर्छु, अनि त्यसैमा आनन्द हुन्छ, फ्रेस हुन्छ। अनि त्यसपछि घर फर्किन्छु। यो खोला अझै ठुलो हुनपर्ने हो, अझै यो माथि माथि ऊ त्यो उससम्म आउँछ कि यो खोला त। बर्खामा त अहिले झरी परेको छैन, झरी परेको बेलामा त यहाँ माथि त्यो ऊ त्यो धान रोपेको खेतसम्म हुन्छ कि, ऊ माथि माथि धान रोपेकोसम्म जान्छ कि खेतसम्म, माथि खेतसम्म पुग्छ कि यो खोला। खोला भन्दा खोला नै होला, नदी धेरै ठुलो त होइन यो, खोलै होला। यो खोला चाहिँ कहाँबाट आउँछ भन्दा यतातिर यताबाट आउँछ कि, यता एउटा ऊ भन्ने ठाउँ छ, के डाँडाले, यता पुम्दी भुम्दीबाट, अनि त्यसपछि यो डाँडाहरू छ नि, हो यो डाँडाहरूबाट पानी झरेर आउने, पानी झरेर अनि त्यसपछि खोला बनेर आउने हो कि। यो यसरी खोला बनेर आउँछ। यो गएर चाहिँ यो खोला चाहिँ कहाँ गएर मिसिन्छ भन्दाखेरि यो के भन्छ, कस्तो नाम आएन कि, यो बिजुली बनाउने नामै आएन। जे होस् तल्लो बिरोटा भन्छ, तल्लो बिरोटासम्म जान्छ कि यो तल्लो बिरोटा भएर अनि तल्लो बिरौटाबाट भएर उहाँ उसमा पुग्छ, के अरे सेतीसँग मिल्न जान्छ, सेती नदी, सेती गण्डकीसँग मिल्न जान्छ कि यो फुर्से खोला। यो यताबाट भएर ठ्याक्कै उहाँ उसमा सेती नदीमा पुग्छ। अब म फर्किन लाग्यो। ए यसरी सेती बस त छिनछिनमा जाने रहेछ त। अघि भर्खर गयो, फेरि फेरि गयो। उता त्यो ठुलो बस्ती छ, ठुलो गाउँ छ त, डाँडा डाँडा डाँडामा ठुलो बस्ती, ठुलो गाउँहरू छ नि त। त्यही भएर यस्तो छिटो छिटो बस जाँदो रहेछ। उता डाँडा डाँडा माथि डाँडा डाँडासम्म जान्छ यो सिटी बसहरू। त्यही भएर घरिघरि कति छिटो छिटो जाने रहेछ सिटी बस त। यस्तो राम्रो ठाउँमा मर्निङ वाक गर्छौँ हामी त। यस्तो आनन्द, माइन्ड फ्रेस हुने ठाउँ, हरियाली, आँखालाई पनि फ्रेस, शरीरलाई पनि फ्रेस। रात भिजेर रातभरि दिनभरि गर्मीले पसिनाले पसिनै पसिनाले लुतुप्पै भएर थाकेको शरीर राति पानी परेर शीतलो भएछ अहिले त। शीतलो भएर एकदम फ्रेस भयो, फ्रेस भइरहेको छ। त्यो फुर्से खोला अघि मैले पुलबाट खिचेको थिएँ, त्यो फुर्से खोला यसरी आउँछ, यसरी जान्छ, यसरी यसरी जान्छ, यसरी गएर एकदम नाम चलेको एकदम ठाउँ छ नि एउटा, एकदम पिकनिक जान्छ मान्छेहरू, पिकनिकहरू गइरहेको छ। हो त्यो बाटो भएर यो चाहिँ गण्डकी सेती नदीमा गएर मिल्छ। ल है त गाइस, यति नै हो आजलाई। अघिको बस सिटी बस चाहिँ ऊ त्यो माथि डाँडा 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 त्यो उयोबाट यो उ त्यो खोलामा पनि त्यहाँनिर पुल छ, त्यो अलिअलि देखिएछ बाटो। हो त्यो बाटोबाट भएर यसरी गाउँै गाउँ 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 छ। यतातिर ठुलो गाउँ छ, यता यसरी त्यो डाँडा डाँडामा ठुलो गाउँ छ, उताको डाँडामा पनि ठुलो गाउँ छ, अनि यो डाँडाको पछाडि पनि ठुलो गाउँ छ, त्यहाँसम्म पुग्छ यो सिटी बस। सायद नगरपालिका होला यो एरिया सब त। हो फेरि आयो सिटी बस, यति छिटो छिटो आउँछ है सिटी बस, यति छिटो जाने आउने गर्दो रहेछ कि। ओ माथि माथि यो गाउँहरू छ, नगरपालिका होला कि यो सायद, त्यही भएर सिटी बस जाने गरेको गाउँ गाउँमा। यस्तो राम्रो सिन छ भने चाहिँ। मर्निङ वाक भनेको यस्तोमा गर्नुपर्छ, अलिकति उकालो पनि छ अनि यस्तो राम्रो हरियाली सिनहरू छ, ताजा हावा आउँछ यस्तो हरियो हरियाली ठाउँबाट ताजा हावाहरू बग्छ अनि हाम्रो शरीरलाई एनर्जी दिनमा सहयोग हुन्छ। र हरियो प्राकृतिकको सुन्दरताले एनर्जी दिन्छ शरीरलाई, एकदम हाई एनर्जी दिन्छ। र यो उकालो उकालो ओह्रालो हिँड्दाखेरि शरीरलाई पनि एकदम एक्सर्साइज पुग्छ। मुटु, विशेष गरेर मुटु र दिमागलाई उकालो चढ्दाखेरि मुटुलाई सास लामो लामो छिटो छिटो लामो लामो सास तान्ने भएको भएर मुटुको एक्सर्साइज हुन्छ भने ओह्रालो झर्दाखेरि खुट्टा अनि यो टाउकोसम्म गिदीसम्म हल्लिन्छ कि ओह्रालो झर्दाखेरि, अनि टाउकोदेखि पाइतालासम्म एक्सर्साइज हुन्छ। ल, यस्तो ठाउँमा जानुपर्छ मर्निङ वाक गर्नलाई। बिहान बिहान मर्निङ वाक गर्दाखेरि यो हरियो झारपातहरू छ नि, यो हरियो झारपातहरू भयो, हरियो रुखहरू, हरियो डाँडा काँडाहरू हेर्दै हिँड्यो भने आँखालाई एकदमै तेज बढ्छ अरे, आँखाको तेज बढ्छ अरे। त्यही भएर विशेष गरी त्यही भएर मलाई यो ठाउँ आउनु मन लाग्छ, किनभने हावा, ताजा हावा पनि आउने भएको भएर, अनि यो हरियो भरियोहरू पनि हेर्न पाउने, आँखाले हेर्न पाउने भएर आँखाको लागि एकदम फाइदा हुन्छ। यसरी तपाईँहरू पनि आँखाको लागि, आँखाको रोशनी बढाउनको लागि हरियो साग मात्रै खाएर हुँदैन, हरियो झारपातहरू, हरियो पातहरू हेर्ने गर्नुहोस्, आँखा तेजिलो हुन्छ अरे है। मैले त होइन, डक्टरले भनेको, डक्टरहरू अथवा स्वास्थ्य कार्यकर्ताहरूले भन्ने गर्नुहुन्छ कि यो हरियो झारपातहरू हेर्ने गर्नु बिहान बिहान, आँखाको एक्सर्साइजको साथै आँखाको रोशनी बढ्छ अरे है त गाइज।